नमस्ते, 안녕하세요। म मिलन श्रेष्ठ। 1, 2, 3, 4 भागसम्म हामीले सकिसकेका छौँ। आज हामी 5 भागको अध्ययन गर्न गइरहेका छौँ, होइन? अनि अहिले चाहिँ तपाईँहरूलाई हामीले भने नि, मुना र छङ्बो सर हामी हालिदिन्छौँ, होइन? अनि त्यसपछि हामी फेरि त्यस ग्रामरको पार्ट आउँछ है, अनि ग्रामर पनि गरिदिन्छौँ, होइन? अनि त्यसपछि बल्ल अनिखेर अरू चिजहरू, होइन, जस्तो ग्रामरको डिफ्रेन्सहरू पनि हालिदिन्छौँ। आज चाहिँ हामी भाग 5 को यो 날짜와 요일 भनेको मिति र बारको बारेमा अध्ययन गर्न गइरहेका छौँ, होइन? कोरियामा मिति र बारको कस्ता कुराहरू छन्, होइन, त्यसको मुना र छङ्बो के छ भनेर हामी हेर्न गइरहेका छौँ। कृपया दिएर हेर्नुहोला। 양력과 음력 है, अमेरिकन पात्रो अथवा इङ्ग्लिस पात्रो र कोरियन पात्रोको भनेको छ। 한국의 달력을 보면 कोरियाको क्यालेन्डरलाई हेऱ्यो भने 큰 숫자와 함께 ठुलो अङ्कसँगै 작은 숫자로 सानो अङ्कको अक्षरमा 날짜가 적혀 있는 भनेको मिति लेखिएर राखिएको 것을 कुरालाई 볼 수 있습니다 हेर्न सकिन्छ। 큰 숫자는 ठुलो अङ्क चाहिँ 양력을 भनेको अङ्ग्रेजीलाई अथवा अङ्ग्रेजी पात्रोलाई 기준으로 आधार मानेर अथवा मापदण्ड स्तर मानेर 한 날짜이고 गरिएको मिति हो भने 작은 숫자는 सानो अङ्क चाहिँ 음력을 기준으로 भनेको कोरियन पात्रोलाई आधार मानेर 한 날짜입니다 गरिएको मिति हो। 한국에서는 कोरियामा चाहिँ 양력과 함께 अङ्ग्रेजी पात्रो अनुसार अथवा अङ्ग्रेजी पात्रोसँगै 음력을 भनेको कोरियन पात्रो 아직 अझै 사용하기 때문에 प्रयोग गर्ने भएको कारणले 달력에도 क्यालेन्डरमा पनि 양력과 음력을 अङ्ग्रेजी र कोरियन पात्रोलाई 함께 सँगै 표시해 줍니다 भनेको देखाउँछन् अथवा चिन्ह लगाउँछन् अथवा प्रस्तुत गर्छन् भनेको। त्यसैले तपाईँले यहाँ हेर्नुभयो भने फेब्रुअरी 2 को महिना छ, होइन? अनि यहाँ हेर्नुभयो भने तपाईँले 2 महिनाको तल उम भनेको छ, 12 महिनाको 23 गते हो यो, होइन? यहाँ 10 मा सलनाल भनेको छ, उम 1 1 भनेको छ, होइन? यसरी चाहिँ यो हो। अझ योभन्दा पनि तपाईँको फेरि के छ त भन्दाखेरि यो फेब्रुअरीको 1 तारिक, 2 तारिक, 3 तारिक छ नि यहाँ मुनि, होइन? अर्को त्यो कोरियन पात्रो लेखा हुन्छ खास यसमा चाहिँ देखाएर चाहिँ तैपनि है। अनि 회사나 학교 company वा स्कुल 정부 기관 भनेको सरकारी संस्थाहरू 등의 आदि इत्यादिको 일정은 दैनिकी चाहिँ अथवा सेड्युलहरू चाहिँ 모두 सबै 양력을 기준으로 अङ्ग्रेजी पात्रोलाई आधार मानेर 합니다 गरिन्छ। 광복절이나 광복절 स्वतन्त्रता दिवस वा 한글날 등 कोरियन लिपिको कोरियन 한글날 भनेको कोरियन अक्षरको अथवा कोरियन लिपि दिवस 등 लगायत 국경일이나 राष्ट्रिय दिन वा 법정 공휴일도 कानुनी सार्वजनिक बिदाको दिनमा पनि 양력이 기준입니다 अङ्ग्रेजी पात्रोलाई आधार मानिन्छ। 그러나 तर 전통 명절인 परम्परागत के हो त 명절 उत्सवहरू चाहिँ अथवा पर्वहरू चाहिँ परम्परागत पर्वहरू चाहिँ 설날이나 सलनाल वा 추석은 추석 चाहिँ 음력을 기준으로 합니다 कोरियन पात्रोको अनुसार गरिन्छ अथवा कोरियन पात्रोलाई आधार मानेर गरिन्छ। 그래서 त्यसैले 한국에는 कोरियामा चाहिँ 양력 कोरियन पात्रोको 1월 1일과 एक महिनाको 1 गते र सरी अङ्ग्रेजी पात्रोको एक महिनाको 1 गते र 음력 कोरियन पात्रोको एक महिना 1 गते 새해 첫날이 नयाँ वर्षको पहिलो दिन 두 번 있습니다 दुई पटक हुन्छन्। 그리고 अनि 개인의 종교가 भनेको आफ्नो व्यक्तिगतको भनेको 종교가 धर्म 존중되는 सम्मान गरिने 한국에서는 कोरियामा चाहिँ 예수님과 येशूनिम र 부처님의 बुद्धको 탄생일이 जन्मिएको दिन 모두 सबै 공휴일인데 बिदाको दिन हो भने 예수님의 탄생일인 येशूको जन्मदिन भएको 크리스마스 अर्थात् क्रिसमस 12 महिनाको 25 गते चाहिँ 양력을 기준으로 अङ्ग्रेजी पात्रोलाई आधार मानेर 부처님의 탄생일 बुद्धको जन्मिएको दिन 4월 8일 4 महिनाको 8 गते चाहिँ 음력을 기준으로 भनेको कोरियन पात्रोलाई आधार मानेर 기념합니다 सम्झना गरिन्छ अथवा उत्सव मनाइन्छ। 생일의 경우에도 जन्मदिनको अवस्थामा पनि 양력을 기준으로 अङ्ग्रेजी पात्रोलाई स्तर मानेर आधार मानेर 하는 गरिने 사람이 있고 मान्छेहरू छन् भने 음력을 기준으로 कोरियन पात्रोलाई आधार मानेर 하는 사람이 있습니다 गर्ने मान्छेहरू पनि छन्।
이렇게 양력과 음력이 यसरी अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई 함께 सँगै 쓰이고 प्रयोग गरी 쓰이고 있어 प्रयोग गरिएको छ भने 진짜 생일이 아닌 날에 साँच्चीकै जन्मदिन नभएको दिनमा 백화점이나 डिपार्टमेन्टल स्टोर वा 병원 등으로부터 अस्पतालबाट पनि 고객님 생일 축하합니다 ग्राहकज्यू जन्मदिनको बधाई छ भनेर 문자를 받는 해프닝 भनेको मेसेजहरू पठाउने अथवा पाउने ह्यापनिङहरू पनि 일어나기도 합니다 हुने गर्दछ। भनेपछि अङ्ग्रेजी पात्रो हो कि कोरियन पात्रो हो, कुनबाट गरेको थाहा हुँदैन। अनिखेर त्यो बर्थडेमा चाहिँ यस्ता यस्ता खालको घटनाहरू भइरहेको भन्छ क्या। ह्यापनिङ भनेको एउटा घटना हो, यो चाहिँ अङ्ग्रेजी वर्ड हो खासमा, होइन? हजुर, भनेपछि आजको हाम्रो यो च्याप्टर 5 को 문화 정보 हाम्रो यहीँ सकेको छ, होइन? अब म तपाईँलाई आज यो छ नि 오늘의 한마디मा 고양이에게 생선을 맡긴다 रे के। 고양이 भनेको बिरालो, बिरालोलाई चाहिँ के हो त माछा जिम्मा लगाउने रे के, होइन? अब बिरालोलाई पनि माछा कहिले जिम्मा लगाएर हुन्छ त तपाईँको, ल भन्नुहोस् त, होइन? भनाइको अर्थ के हो भने विश्वास नगर्ने मान्छेलाई अत्यन्तै महत्त्वपूर्ण कुरा जिम्मा लगाउनु रे। भनेपछि तपाईँले कोही मान्छेलाई विश्वास गर्नुहुन्न भने कृपया त्यो मान्छेलाई कुनै पनि कुराको जिम्मा नलगाउनुहोस् क्या, त्यसले तपाईँलाई धोका हुन सक्छ, होइन? त्यसैले यसको अर्थ 고양이에게 생선을 맡긴다, कहिले पनि बिरालोलाई माछा जिम्मा लगाइँदैन, त्यो बिरालोले सखाप पारिदिन्छ भने जस्तै यदि तपाईँलाई कोही मान्छेसँग, कोही आफन्तसँग तपाईँलाई विश्वास छैन, तपाईँलाई विश्वास लाग्दैन भने कृपया जानी जानी है आफ्नो चिज उहाँलाई जिम्मा नलगाउनु होला। आफूले अर्को मान्छे खोजेर गर्नुहुन्छ कि अथवा के गर्नुहुन्छ त्यो गरिदिनु होला भन्दै आजको भाग 5 यहीँ टुङ्ग्दै फेरि भाग 6 मा आउने नै छौँ। धन्यवाद।